विशिष्ट व्यक्तित्व मुल्मी सर, बानिया सर लगायत यस हलमा उपलब्ध सम्पूर्ण सचेत नागरिक, पत्रकार र सम्पूर्ण साथीहरू, अघि बानिया सरले भने जस्तो नागपञ्चमीमा पूजा अरू दिन मारे पनि नागपञ्चमीमा पुरा पूजा गरिन्छ भने जस्तै यो दिवसले यो दिवसमा मात्रै सीमित नरहेर जुन हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ, युवा जनशक्तिहरू हुनुहुन्छ, उहाँहरूले यसलाई जनचेतनाको लागि समुदायमा लैजानुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हुन त यो छोडाउनु छोड्नु अत्यन्त चुनौतीपूर्ण कार्य हो जस्तो लाग्छ मलाई। तर आजभन्दा 20-25 वर्ष अगाडि गयो भने बस र सार्वजनिक स्थानमा जुन धुम्रपान भइरहन्थ्यो त्यो अहिले अवस्था जिरो जस्तै छ। त्यो के कारण? कानुन बनेर मात्रै त्यो गएको होइन भनिएछ। यो जबसम्म चाहिँ सचेत नागरिक हुँदैन, अब एकपटक नाइट बसमा चुरोट खाएर हेर्नुहोस् त, त्यहाँको पब्लिक त्यसलाई बाहिरै भगाइदिन्छ। तपाईँ हाम्रो सबैको दायित्व हो कि यदि सार्वजनिक स्थानमा कसैले चाहिँ चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवन गरेको छ भने उसलाई कुन तरिकाले हुन्छ, उसलाई कारवाही स्वरूप गर्नुपर्ने अवस्था जबसम्म हुँदैन तबसम्म चाहिँ यो नाराले मात्रै सीमित र कानुन कडा बनाएर मात्रै पनि हुँदैन जस्तो मलाई लाग्छ है। हुन त डबल बर्डन अफ डिजिजबाट हामी स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय फेस गरिरहेको छ, कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज जस्तै यो पनि अब हामी डबल बर्डन अफ स्ट्रेसमा छौँ। एक ट्रेडिसनली गुटखा बिडी चुरोटहरू छँदैछ, सँगसँगै अब नयाँ आयो ई-सिगरेट र भेप जस्तो। सोसल मिडियामा भएको विज्ञापन र अघि मुल्मी सरले भने जस्तो यसको फ्लेभरले गर्दाखेरि एकपटक चाहौँ चाहौँ टिनेजमा हुन्छ। यदि छिमेकीले अथवा साथीभाइले खाएको छ भने उसले चखारै छोड्छ आफ्नो साथीलाई। त्यस कारणले रोक्नको लागि अलिक कडा नियम, उत्पादन पैठारी रोक्ने जस्ता लेखेर विज्ञापनहरू बन्द गर्नुपर्ने अवस्था देखिन्छ। अब हामीले गाउँघरतिर गुटखा र बिडी रोक्न सकेका छैनौँ, अब यसलाई रोक्नको लागि अहिलेदेखि कदम चालिएन भने अब गाह्रो हुनसक्छ। यो फेसनको अवस्था लिइरहेको छ। ठुला ठुला प्रोग्राम र हलहरूमा गइयो भने यङ जेनेरेसन र टिन एजले यो पिएनएन भने उसलाई चाहिँ अलिकति धुत्कार्ने अवस्था, स्पेसली अझ भन्दाखेरि महिला दिदीबहिनीहरूमा अझ फेसनको अवस्थामा आइसकेको छ। यो अघिको डेटामा, एनएचआरसीको डेटामा त्यो एङ्गलबाट सोचेको मैले देखेन। एजको हिसाबले 7 वर्षदेखि चाहिँ देखियो, तर महिलाहरूमा यो आकर्षणको केन्द्र कति छ भन्ने कुरा पनि एकपटक हेर्न पर्ने जस्तो मलाई लाग्छ। अब यो रोकथामको लागि हाम्रो दायित्व, सबै हाम्रो दायित्व हो। कडा कानुनसहित सचेतना जरुरी छ। पत्रकारहरूको उत्तिकै रोल छ, सचेत अगुवाहरू हुनुहुन्छ उहाँहरूको एकदम रोल छ। त्यस कारणले कडा कानुनको सँगसँगै मेरो स्वास्थ्य मेरो जिम्मेवारी, यो मेरो फेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको विगत 10 वर्षदेखिको नारा हो, my health my responsibility. जबसम्म मेरो स्वास्थ्यको लागि म जिम्मेवार हुँदैन तबसम्म कानुनबाट फुत्किने बाटाहरू धेरै मान्छेले खोजिसकेका हुन्छन्। त्यस कारणले सबभन्दा पहिला मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने कुरा अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। भारतको टेलिभिजनमा र मुभीहरूमा हेर्नुभयो भने पहिला विज्ञापन आउँछ नो स्मोकिङ भनेर। त्यस्तै यदि चाहिँ स्मोकिङको इमेज र भिडियो क्लिप छ भने त्यसको तल no smoking dangerous cause cancer भनेर आउँछ। त्यो हाम्रो नेपाल सरकारले पनि त्यो गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ। त्यस कारणले के छ नसा तिमीमा, के छ, उसले व्यक्तिले चुरोट र यो भेपहरूलाई देखे भन्छ, के छ नसा तिमीमा, तिमी बिना बाँच्न सक्दैन, घर भाँडियो, मुटु रोग र फोक्सो भाँडियो, तिमी बिना बाँच्न सक्दैन। यो रोक्ने काम हामी जबसम्म चाहिँ सचेत नागरिक बन्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय लगायत एनएचआइसिसी र सम्पूर्ण हाम्रो दायित्व हुन्छ सकभर जनचेतनाको लागि डिफ्रेन्ट मोडालिटीबाट, डिफ्रेन्ट एङ्गलबाट सोच्न पनि जरुरी छ। यो दिवसको सँगसँगै हामीले कुन मोडालिटीबाट, कुन एङ्गलबाट सोच्छौँ भन्ने मेरो शुभकामना दिँदै हामी सबै विश्व सुर्तीजन्य पदार्थ रहित दिवस जुन छ त्यसलाई हामीले कमसेकम सुरुवात म मेरो घर, अब हामी यहाँ बसेका छौँ, मेरो घरमा कोही व्यक्तिले सुर्ती अथवा सुर्तीजन्य पदार्थ सेवन गरेको छ कि छैन भन्ने बुझौँ। यदि गरेको छ भने पहिलो मेरो दायित्व भनेको घरमा छोडाउने हो। त्यो सकिएन भने हामी चाहिँ अरूलाई गर्न सक्दैनौँ। त्यसपछि सोसाइटीको कुरा आउँछ, त्यसपछि देशको कुरा आउँछ, त्यसपछि बल्ल विश्वको कुरा आउँछ। धन्यवाद।
I think better to use the Nepali language because there are not Other people who doesn't understand English.
Okay, thank you so much. I will do in Nepali. So अब हामी GYTS भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा ग्लोबल युथ टोब्याको सर्वे हो, जसमा चाहिँ यसले चाहिँ एउटा सर्वेक्षण टुल युज गर्छ जो चाहिँ WHOले एकदम ग्लोबलाइज स्ट्यान्डर्ड भएको हो र जुन टुललाई चाहिँ 188, 188+ कन्ट्रिजहरूमा चाहिँ युज भएको छ। यसले चाहिँ हामीलाई एभिडेन्स प्रोभाइड गर्नको साथसाथै यो GYTSले चाहिँ हामीलाई के पनि प्रमिस गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कन्ट्रीको क्यापेसिटी बिल्डिङको लागि पनि यसले इम्पोर्टेन्स दिएको छ। यसै गरी हेर्ने हो भने चाहिँ हामीले यो गर्न किन जरुरी छ भन्ने कुरा त अघि हाम्रो अगाडि ढुङ्गाना सरको प्रेजेन्टेसन पछिबाट पनि आइसकेको छ र आज यो जुन उत्सव हामी मनाइरहेको छौँ त्यो खास यसैको लागि हो। र हामीले नेपालको सिनारियोमा हेर्ने हो भने चाहिँ हाम्रो जुन मिन एज, जुन चाहिँ हाम्रो यो पहिलो सल्को जुन सुरुवात गर्ने हाम्रो जुन मेन जुन उमेर समूहको भाइ बहिनीहरू चाहिँ 13.8 वर्षको नै हुनुहुन्छ। अब यसै गरेर हामीहरूले अलिकति हेर्दाखेरि यो हाम्रो जुन सर्वेक्षण हो यो चाहिँ हामीहरूले यो फोर्थ राउन्ड हो। यदि हामीले स्लाइडमा हेर्न सक्छौँ कि यो लास्ट टाइम चाहिँ 2011 सालमा भएको थियो भने त्यसपछिको 14 वर्षको अन्तरालपछि चाहिँ हामीहरूको यो सर्वे भएको हो। र यो त्यही भएर चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो 14 वर्षको जुन आज यो फाइन्डिङ्स हामी यहाँ तपाईँहरूमा सेयर गर्दैछौँ, यसले चाहिँ के प्रस्तुत गर्छ भन्दा यो चाहिँ एकदम फ्रेस, हाम्रो फ्रेस र रिसेन्ट डेटा हो भनेर चाहिँ हामीहरू ढुक्क भएर भन्न सक्छौँ। अब यसको objective to assess the prevalence and pattern of tobacco use and related indicators among school students in Nepal हो। यसको साथसाथै हामीले चाहिँ हाम्रो जुन ट्रेडिसनल स्मोकिङ प्याटर्न छ त्यसलाई मात्रै नभएर अहिले जुन न्यू इमर्जिङ छ जुन चाहिँ ई सिगरेट्सहरू छ त्यसलाई पनि हामीले के लागेका छौँ भनेपछि चाहिँ यसको साथसाथै हामीहरूले चाहिँ सेकेन्ड ह्यान्ड स्मोक कोमा पनि हामीहरूले यसलाई इभ्यालुएट गरेको छौँ भने मिडियाको असर र हाम्रो एडोलेसेन्टमा भएको नलेजको ग्यापलाई पनि हामीहरूले स्टडी गरेका थियौँ। अब अलिकति हामी मेथोडोलोजी र इथिकल अप्रुभलमा जाने हो भने चाहिँ किनभने रिसर्च भन्न बित्तिकै हामीहरूले इथिकल अप्रुभ लिनुपर्ने हुन्छ र हाम्रो यी अप्रुभल हामीहरूले चाहिँ 14 मे 2025 साल जुन एक साल अगाडि हाम्रो भएको थियो र यसै गरी हामीले चाहिँ यो हाम्रो एउटा national wide cross sectional study हो र हामीहरूले चाहिँ यसमा चाहिँ हामीहरूले सबै प्राइभेट सातै प्रदेशका प्राइभेट पब्लिक स्कुल्सहरू चाहिँ लिने क्रममा चाहिँ हामीले Center for Education and Human Resource डिपार्टमेन्टबाट चाहिँ हामीहरूले जुन स्टुडेन्ट्सको स्कुल्सको डिटेल हिस्ट्री हामीले स्याम्पलिङ फ्रेम चाहिँ त्यहाँबाट हामीले लिएका थियौँ। अब GYTSलाई ग्लान्समा हेर्ने हो भने हामीले चाहिँ सक्सेसफुली हामीहरूले चाहिँ 3007जना स्टुडेन्ट्सहरूमा हामीले अध्ययन गऱ्यौँ र जुन चाहिँ अघि पनि मैले भनिहालेँ 15वटा स्कुल जुन सात, सरी, 50वटा स्कुल र 7 प्रदेशको 50वटा स्कुलमा गरेका थियौँ। र अब हामीले यहाँ के हाइलाइट गर्न चाहन्छु भने डाटा कलेक्सनको पिरियड चाहिँ 26 मेबाट 31 जुन 2025मा भएको थियो भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि ठ्याक्क सेम विगत लास्ट इयर सेम टाइममा चाहिँ हाम्रो GYTSको हाम्रो स्टडी हामीले गरिरहेका थियौँ भनेपछि चाहिँ आज चाहिँ त्यसकै फाइन्डिङ्स चाहिँ हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छौँ। अब यो चाहिँ मूल अब हामी फाइन्डिङ्सतर्फ लाग्यौँ किनभने हाम्रो अब्जेक्टिभ पनि यही हो कि हजुरहरूमा तथ्याङ्कलाई हामीले प्रस्तुत गर्ने भनेर हो। र हामीहरूले चाहिँ यो सबै 18%, 18.7% चाहिँ यो चाहिँ प्रिभेलेन्स टोब्याको, करेन्ट टोब्याको युजर्सको प्रिभेलेन्स को प्रतिशत हो। र जुन चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ हामीले जुन बेलामा डेटा कलेक्सन गरेको थियौँ त्यसको चाहिँ 30 दिन करेन्ट भनेकोले चाहिँ 30 दिन जनाउँछ र 30 दिनमा चाहिँ 18.7%ले चाहिँ टोब्याको युज गरेको थियो। र यसमा टोब्याको भन्दाखेरि हाम्रो सिगरेट पनि छ, स्मोकलेस टोब्याको, बिडी पनि परेको छ, सिसा, हुक्का, ई सिगरेट सबै गरेर चाहिँ सबै परेको छ। र त्योभन्दा पनि बढी प्रतिशत चाहिँ त्यो भनेको 42%ले चाहिँ एभर टोब्याको युजर भनेको चाहिँ एकचोटि भए पनि, वान अर टू पफ मात्र भए पनि, एकचोटि ट्राई मात्र गरेको चाहिँ प्रतिशत अझ बढी भएको देखाउँछ। अब अर्को स्लाइडमा हामी जाने हो भने चाहिँ हाम्रो distribution of current tobacco use pattern, यो चाहिँ हामीहरूले ग्रेड 7 टु 10 स्टुडेन्ट्स नै हो हाम्रो, होइन, स्टडी पपुलेसन। सो यसमा हामीले हेर्ने हो भने चाहिँ जुन इमर्जिङ न्यू प्रडक्ट्सहरू छ, जस्तो ई सिगरेट र सिसा हुक्का, यिनीहरू चाहिँ टु फोल्ड्सले चाहिँ बढी भएको देखियो। हाम्रो जुन यो सिगरेट स्मोकिङ, हाम्रो ट्रेडिसनल सिगरेट स्मोकिङ भनौँ न, त्योभन्दा चाहिँ टु फोल्ड्स बढी आएको चाहिँ हामीहरूले पाएका छौँ। यसै गरेर हामीले त्यसलाई अझै न्यारो डाउन गरेर एज वाइज डिस्ट्रिब्युसनमा हेर्ने हो भने चाहिँ हामीले देख्न सक्छौँ कि 8 प्रतिशतले चाहिँ 13 र 15 वर्षको समूहका बालबालिकाहरूले चाहिँ 8 प्रतिशतमा चाहिँ अलरेडी ई सिगरेट चाहिँ लिएको हामीले पायौँ भनेपछि चाहिँ हामीले चाहिँ यो जुन चाहिँ स्मोकलेस टोब्याको छ, जसमा चाहिँ बिडी गुटकाहरू पर्छ, त्यसमा चाहिँ त्यसको प्रतिशत चाहिँ 10.2, जुन चाहिँ 10.2 चाहिँ 12 वर्ष मुनिको बच्चाहरू, बालबालिकाहरूमा पाएको देख्यौँ। र अब यो एउटा स्लाइड छ। यो एउटा स्लाइडले चाहिँ सायद हामीहरूलाई भविष्यमा गएर एउटा स्कुलको इन्टरभेन्सन अथवा एजुकेसन केहीमा चाहिँ चेन्जेस ल्याउँछ कि भन्ने जस्तो चाहिँ यो एउटा स्लाइड हो। किनभने यसमा के देखिएको छ भने अघि पनि कुरा आयो कि 3 वर्षको बच्चा, 3 वर्षको, सरी, थ्री क्लासको स्टुडेन्ट्समा भेप पाएको कुरा आएको छ भनेपछि चाहिँ त्यही कुरा चाहिँ यहाँ फ्याक्ट फिगरमा आएको हो कि जस्तो लाग्यो मलाई। किन भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि जब यो विद्यार्थी 7